चौकीले टिपेर लगाएछ नगरले।
हजुर, जस्तो यहाँको चाहिँ के के बगायो, के छ स्थिति अहिले?
बाख्रा फर्म थियो, अनि मौरी फर्म थियो, घर
हजुर हजुर, घरहरू सबै बगाइसके
सबै बगायो। सबै सामान जति मेरो खाने बस्ने सबै व्यवस्थापन त्यहीँ थियो।
जस्तो सबै।
अलिअलि अलिअलि क्यास पनि थियो, गोल्ड पनि थियो मसँग त्यहाँ।
हजुर, अहिले के छ अवस्था? जस्तो आज असोज 19 गते भइसक्यो, के छ स्थानीय सरकारदेखि सहयोग रह्यो रहेन, कुनै सङ्घ संस्थादेखि सहयोग छ?
कहीँबाट आएको छैन अहिले, कहीँबाट आएको छैन, कहीँबाट छैन, केही आएको छैन, कहीँबाट पनि आएको छैन।
कोही कहीँबाट आएको छैन। आज 7-8 दिन भइसक्यो, कहीँबाट अहिलेसम्म केही आएको छैन। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? अहिले आपतमा विपदमा चाहिँ हुनुहुन्छ, दसैँ पनि सुरु भइसकेको छ।
अब सहयोग गर्नुहुन्छ कि भन्ने आश चाहिँ गरिरहेको छु। अब हेरौँ संस्थाले के गर्छ, के अरे स्थानीय सरकारले के गर्छ हेरौँ।
हजुर हजुर
अब हामीले त हेरौँ भन्ने त हो,
हजुर हजुर, दियो भने थाप्ने हो, दिएन भने अब के गर्नु है।
अब के भन्नु त।
हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हवस्।
जस्तो यहाँलाई चाहिँ स्थानीय सरकार फिदिम नगरपालिकाले सहयोग गरे गरेन, के छ कसो छ?
अहिलेसम्म केही छैन, कोही आउनु पनि भएको छैन र गरेको पनि छैन कोही।
आजसम्म गर्नु भएको छैन। आज असोज 19 गते।
अहिलेसम्म कोही पनि आउनु भएको छैन। मेरो त पाङ्गा पनि हुनुहुन्छ होइन, सुताउनु उठाउनु पऱ्यो नि।
हजुर, अहिलेसम्म कुनै सङ्घ संस्था कसैले सहयोग गर्नु भएको छैन?
केही छैन, केही छैन। नगरपालिकाबाट उर्मिला म्याम, शिक्षा अधिकृत म्यामले चाहिँ खाना पकाउने भाँडा थिएन र भाँडाहरू चाहिँ रेड क्रसबाट होइन, उहाँले प्राइभेटबाट।
ए, उहाँले चाहिँ रेडक्रसबाट चाहिँ सहयोग, रेडक्रसबाट नै आएको छैन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू विपदमा पर्नु भएको छ।
उहाँहरूलाई के भन्नु र, हामीले मरिमरि लड्दै र पढ्दै गरेर राजनीतिकहरूलाई भोट दिउँ र सिकाउनु केही भन्नु अब।
हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ अहिलेसम्म पनि स्थानीय सरकारले चाहिँ सहयोग नगरेको कुरा पनि यहाँहरूले जुन भिडियो मार्फत नै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दिदी, यहाँको नाम?
प्रेम सागर श्रेष्ठ।
प्रेम सागर श्रेष्ठ। अहिले चाहिँ फिदिम खानेपानीको समितिद्वारा सहयोग थोरै भएको छ र वीरेन्द्र गुरुङद्वारा आज 10-10 हजार चाहिँ सहयोग भएको छ यहाँहरूलाई। स्थानीय सरकारको के छ अहिलेसम्म? आज असोज 19 गते भइसक्यो, 12 गते चाहिँ यस्तो दुःखमा परेका छौँ, यसमा चाहिँ के छ, सहयोग पाउनु भएको छ छैन?
सहयोग त हामीले त अब आजै हो, आज सुरु आजै हो।
आज सुरु पहिलो दिन, अहिलेसम्म हेर्नु भएको छैन उहाँलाई?
हजुर, कसैले हामीलाई त सोध्नु नै भएको छैन, हामीलाई थाहा नै छैन।
हजुर, हस्, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म पनि यसरी बाढी पीडित जो पीडितमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग अहिलेसम्म पनि स्थानीय सरकार कुनै पनि सङ्घ संस्थाद्वारा चाहिँ सहयोग नभएको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यहाँको नाम?
हजुर, मेरो ललित राई।
ललित राई। के छ आज अलिकति सहयोग पाउनुभयो, अरू बेला के छ, कसैले सहयोग दिनुभएको छ छैन?
अरूबाट कसैबाट सहयोग भएको छैन है।
हजुर,
अब वार्ड अध्यक्षज्यूलाई पनि भेटेर कुरा गरियो।
उहाँले जनअध्यक्ष वार्ड अध्यक्ष कहाँ 1 नम्बर अथवा 11 कति नम्बर?
उहाँले एक नम्बर
1 नम्बरको अध्यक्षज्यूले के भन्नुभयो?
उहाँले भन्नुभयो हजुरहरू दुःख नपाउनुहोस्, हामी हुँदै झर्छौँ, हेर्छौँ, क्षेत्रफल हेर्दैछौँ।
फेरि त आज 6-7 दिन 7-8 दिन बितिसक्यो, अब कहिले सहयोग गर्नुहुन्छ अरे त?
खै अब उहाँहरूले त्यसो भन्नुभएको थियो अनि हामीले त ढुक्क बसेका छौँ।
भनेपछि आश्वासन मात्रै दिनुभयो।
आश्वासन चाहिँ दिनुभयो छैन, कसैबाट छैन।
फिदिम नगरपालिकाद्वारा सहयोग भएको छ कि छैन? फिदिम नगरपालिकाबाट पनि सहयोग भएको छैन। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अहिलेसम्म तपाईँहरूले सहयोग पाउनु भएको छैन, दुःखमा हुनुहुन्छ, चाडबाड पनि सुरु भइसकेको छ, बाटो पनि खुलेको छैन, के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूले अब दयाउचितले अब हामीलाई सहयोग गर्नुभयो भने त्यसमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई होइन। अब हामी यो बाढी पीडितमा परेको
तर आशा छ, 7 दिन बितिसक्यो त, अब 7 दिन बितिसक्यो, अब कहिले सहयोग गर्ने त?
होइन,
अहिले चाहिँ तपाईँहरूलाई समस्या छ, यो बेला नगरेर कहिले चाहिँ गर्ने?
अब होइन, अब त्यो त उहाँहरूको विचार हो, हामीले अब हुनैपर्छ भन्ने कुरो भएन होइन।
हजुर हजुर
अब सबै दुखी पीडितै छौँ हामी चाहिँ है।
हजुर
र हामी मात्रै होइन, आम जनता यहाँ परिवार गाउँवासीहरू पनि पीडामै डुबेका छन् होइन।
हजुर,
त्यस कारणले अब हामीले त केही भन्नु छैन, उहाँहरूले दिनुभयो दयाउचितले पनि हामी चाहिँ हात थाप्ने मात्रै हो।
हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई नमस्ते, यहाँको नाम?
राजेश।
राजेश लिम्बू। के छ यहाँलाई सहयोग अहिले फिदिम खानेपानीद्वारा चाहिँ अलिकति सहयोग भयो, अरू ठाउँबाट के छ कसो छ, सहयोग भएको छ छैन?
अरूबाट हिजो त्यहाँबाट कति 20,000 दिएको थियो होइन।
हजुर,
अब अरू चाहिँ भोलि भनेको छ होइन।
30,000 चाहिँ कसलाई दिनुभयो, कसले दिनुभयो?
यो जिल्लाबाट यताबाट प्रशासनबाट।
जिल्ला प्रशासनबाट। मृतक, ए मृतक हजुरको चाहिँ को बित्नु भयो?
परिवार र आमा।
परिवार र आमा दुईजना बितिसक्नुभयो। दुईजनालाई क्षतिपूर्ति 30,000 दिनुभयो।
अहिले हिजो चाहिँ त्यति दियो, अब भोलि दिन्छ अरे।
ए भोलि दिन्छ। हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई स्वागत छ, नमस्ते। यहाँको नाम के छ? अहिले यहाँलाई सहयोग, अहिले विपत्तिमा हुनुहुन्छ, के छ स्थानीय सरकारदेखि सहयोग भयो भएन, कुनै सङ्घ संस्थादेखि? अहिलेसम्म भएकै छैन, सहयोग भएकै छैन।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अहिले 7-8 दिन बितिसक्यो, चाडबाड सुरु भइसक्यो।
सकेसम्म अब चाँडै गरिदिए राम्रो हुन्छ।
हजुर, हस्, यहाँलाई ज्ञानका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, म फिल्म खानेपानी अध्यक्षज्यूलाई चाहिँ केही यहाँलाई स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम यो
यहाँ चाहिँ समाजसेवादेखि धेरै ठाउँमा चाहिँ यसरी सहयोग गर्न धेरै ठाउँमा देखिन्छ यहाँलाई।
विशेष गरी हाम्रो यो खानेपानीको कार्य समितिले 2-4 रुपियाँ 2-4 रुपियाँ उठाएर यो कलेक्सन गरेर हामीले गरेको र विशेष गरी वीरेन्द्र जुन इन्डियाबाट चाहिँ पठाउनु भएको छ पैसा, उहाँलाई 15,000 र यो हामीले 55,000 गरेर 70,000 हामीले उठाएर 7जना परिवारलाई वितरण गरेको छौँ र अन्य पनि हामीले फेरि अन्य केही धेरैजना छन्, उहाँहरूलाई पनि हामीले गर्ने कुराहरू छ।
हजुर, वीरेन्द्र गुरुङबाट 15,000। हजुर हजुर
हाम्रो केही कलेक्सनहरू हुँदैछ र आउँदो अब अन्य पनि धेरै बाढी पहिरोले परेको छ, अरूलाई पनि हामीले सहयोग गर्नेछौँ।
हजुर
यो विपदको बेलामा स्थानीय सरकारहरूले सिंहदरबार, घर घरमा सिंहदरबार भनेको यो सिंहहरूले चाहिँ काम गर्नुपर्ने हो र यो सिंहहरूले चाहिँ खालि गाईको मासु लुस्ने मात्रै काम गर्यो।
हजुर हजुर।
अब यिनीहरूले उत्पादनपट्टि चाहिँ गएन, जनता मरिरहेछ, जनता बेपत्ता भइरहेछ, हेरेन, त्यसमा दुःख लागेको छ।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा अहिले चाहिँ हामी फेमे खोला अथवा यो जुन छ यहाँभन्दा अलिकति अगाडि चाहिँ 5जना यो जुन परिवारहरू बितेको थियो अथवा चारजना चाहिँ बेपत्ता भएको थियो र त्यस क्षेत्रमा छौँ।
होइन, तपाईँलाई
आज विशेष गरी बाढी पहिरोमा परेको पीडितलाई चाहिँ फिल्म खानेपानीको कार्य समितिद्वारा 55,000 र वीरेन्द्र गुरुङ रानीटार निवासी हाल भारतमा रोजगारको सिलसिलामा हुनुहुन्छ, उहाँबाट चाहिँ 15,000 गरेर जम्मा जम्मी 70,000 चाहिँ आज हामीले 7जनालाई चाहिँ जुन सहयोग गरेका छौँ।
उहाँको नाम टिपेर नि
प्रेम प्रसाद श्रेष्ठ फिल्म 11, प्रेम कुमार श्रेष्ठ फिल्म 11, चन्द्र बहादुर राई फिल्म 1, कुमार नेउपाने फिल्म 11, ललिता राई फिल्म 1, सन्देश श्रेष्ठ फिल्म 1, राजेश तुम्बापु फिल्म 1 र उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ 10-10 हजारको दरले 70,000 उहाँहरूलाई प्रदान गरिसकेका छौँ।
पाइप मात्रै झन्डै 60
र एकजना हामीले चाहिँ सन्देश श्रेष्ठलाई चाहिँ जुन यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ, सन्देश श्रेष्ठ चाहिँ अहिले यहाँ नभएको कारणले हामी 10,000 उहाँलाई फिदिम बजारमा नै प्रदान गर्नेछौँ। र विशेष गरी स्थानीय सरकारद्वारा चाहिँ अहिलेसम्म सहयोग नभएकोले चाहिँ सम्बन्धित निकायलाई चाहिँ फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। चाडबाड सुरु भयो, जुन दृश्य देखाउँदै म अजेन्द्र वायु तामाङ पनि बिदा हुन चाहन्छु। र दर्शकवृन्द देख्न सक्नुहुनेछ यो फेमे खोलाको पुल यहाँनिर लगेर चाहिँ यसरी छोडिएको छ, जुन पुल बगाएपछि त्यो दृश्य पनि यहाँले देख्न सकिन्छ। र यसरी चाहिँ धेरै क्षति भएको छ। डने शेर्पा दाइ केही भन्न चाहनुहुन्छ? आज यसो सहयोगको लागि चाहिँ आउनु भएको छ।
अध्यक्षज्यूले भनिसक्नुभयो हाम्रो।
हस्। र यहाँ चाहिँ फड्के पुल निर्माण भइसकेको र यहाँ चाहिँ बाटो खुलाउनका लागि चाहिँ सम्पूर्ण युवाहरू चाहिँ लागिसकेको यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।